गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण
यसरी ढुङ्गा फोरेर चाहिँ हामीलाई वाल लाउँदैछौँ।
आज चाहिँ हाम्रो यहाँ श्रमदान चलिरहेको छ।
A few moments later.
नमस्कार। आज चाहिँ पाँचथर जिल्ला तुम्बिया गाउँपालिका वडा 5 को साबिक 8मा 8 को मोटर बाटो आज चाहिँ खन्ने श्रमदान गर्ने भन्ने कुरा छ हैन। श्रमदान यहाँ जुन 8 नम्बरदेखि यो अब 5 टिल्केनीबाट पेकुवा दोभानसम्म चाहिँ खन्ने भएकोले गर्दाखेरि चाहिँ आज सबैजना श्रमदान गर्नका लागि आएका छन् हैन। अनि अब तपाईहरुलाई सर देखाउँछु के कस्तो हुँदैछ। त्यहाँ चाहिँ अब बाटोहरू भल्ले लगेर चुडिन लागेको छ। त्यसमा चाहिँ अब ढुङ्गाहरू ल्याएर अब त्यहाँ वालहरू लाउनु पर्ने अवस्था भएको छ। अनि ठाउँ ठाउँमा नालीहरू काट्ने कुरोहरू छ। अनि सबैजना आउनुभएको छ। अब तपाईँलाई सर म देखाउँछु के कस्तो हुन्छ। सबैजनाले हेरिदिनु होला, सेयर गरिदिनु होला, यो सबै माझ पुर्याइदिनु होला हैन। गर्नुहुनेहरूको बाइकहरू यहाँ राखिएको छ। यहाँ चाहिँ श्रमदान गर्दै हुनुहुन्छ यहाँ।
काम गर्न आएको, फोटो खिच्न आएको यहाँ।
गङ्गेको
अस्ति लडेको नि हाल्यो।
ठकिन्छ है। दुर्गेश काका पनि आउनुभएको छ यहाँ श्रमदान गर्नको लागि हैन। बेलचा हानिराख्नु भएको छ उहाँले चाहिँ। अहिले चाहिँ पुरा ढुङ्गा फोरिराख्नु भएको छ। यसरी ढुङ्गा फोरेर चाहिँ हामीलाई उहाँ लाउँदैछौँ। हाम्रो तुलसी सरले पनि यहाँ माटो फ्याल्दै हुनुहुन्छ, सकि नसकी ठ्यास ठ्यास हुँदै। हाम्रो वडा अध्यक्ष प्रकाश राईज्यूले पनि यहाँ श्रमदान गर्दै हुनुहुन्छ हैन। यसरी हामी सबैजना मिलेर यहाँ चाहिँ वाल बाटोको वाल लाउने काम गरिरहेछ। हेलो, यता चाहिँ हाम्रो अब दुर्गेश के अरे
दुर्गेश भने उता
यता चाहिँ हाम्रो तुलसी सर आउनुभएको छ श्रमदान गर्नको लागि हैन।
आज चाहिँ हाम्रो यहाँ श्रमदान चलिरहेको छ। आज जेठ महिनाको 15 गतेको दिन।
यसो भन न, आज चाहिँ यसो हाम्रो गणतन्त्र दिवसको अवसरमा चाहिँ
त्यो आउँदैछ नि त, उता उता
हाम्रो श्रमदान कार्यक्रम चलिरहेको छ। हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँ चाहिँ होइन। वडा अध्यक्षले पनि केही भन्नु चाहँदै हुनुहुन्छ। ल उता दिनु मलाई।
तपाईँले नि एक दुई शब्द केही भनिदिनु होला।
सर्वप्रथम आज गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण श्रमदानमा खटिनु हुने लगायत सम्पूर्ण देशवासीलाई शुभकामना दिन चाहन्छु। आज चाहिँ हाम्रो वडा कार्यालयदेखि पेकुवा दोभान खण्डको मोटर बाटो जीर्ण अवस्थामा रहेको हुँदाखेरि यसमा श्रमदानको लागि हामीले सम्पूर्ण यहाँका उपभोक्ताहरूलाई आह्वान गरेर आज श्रमदानमा जुटेका छौँ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्वाचित भए पछाडि यो बाटोलाई गत वर्षदेखि निरन्तरता रूपमा श्रमदान गर्दै यो बाटोलाई संरक्षण गर्ने प्रयास गरेका छौँ र अब आउँदो दिनहरूमा हामीले हाम्रो मुख्यतः यो तराई जानको लागि मुख्य प्रमुख बाटोको रूपमा यो पक्की पुल भएको कारणले गर्दाखेरि यो बाटोलाई संरक्षण गर्नुपर्छ भन्ने मेरो धारणा रहेको र विचार रहेको हुनाले आज श्रमदान गरिएको छ। अब आउँदो दिनहरूमा हामीले आवश्यकता अनुसार अन्य ठाउँहरूलाई पनि श्रमदान गर्ने र बाटो संरक्षण गर्ने विचार गरेका छौँ।
धन्यवाद तपाईँहरूलाई।
हवस्, धन्यवाद।
हाम्रो यहाँ चाहिँ धेरै खाल्टो भएको रहेछ, अनि यसलाई चाहिँ अब सकिन सकिन लाग्यो पुरेर बाटो चाहिँ यस्तो रहेको छ। अब जस बाटोको लेभलसम्म भइसकेको छ, काम चाहिँ एकदम धमाधम भइरहेको छ। यसरी ढुङ्गा भित्ता फोरेर वाल लगाइएको छ। फेरि हाम्रो ठाउँ ठाउँमा चाहिँ कुलोहरू यसरी नाली कटाइ हुँदैछ। यहाँ सबैजना आउनुभएको छ। यतातिर एक टोलीले माथितिर पुरपार गर्दै हुनुहुन्छ भने एक टोली चाहिँ यता उँधो यसरी नालीहरू खन्ने गर्दै हुनुहुन्छ। साथीहरू टोलीहरू अगाडि बढ्दैछन् यहाँ नालीहरू खन्नको लागि। तुम्बिया गाउँपालिका वडा 5 को ५ साबिक 6 का हाम्रो यहाँ टिका बोरा पनि श्रमदान गर्नको लागि चाहिँ यहाँ 8 नम्बरको रोडमा आउनुभएको छ। कस्तो लाग्यो त आज श्रमदान गर्दाखेरि?
एकदम गर्मी लागिरहेछ हजुर।
गर्मी लाग्यो है? श्रमदान गर्नु आएको आउनुभएको छैन?
हजुर,
चिसो तातो तँलाई के रक्सी नै ल्याइदिनु पर्ने?
अनि कतिजना आउनुभयो तपाईँहरू?
हामी थुप्रो छौँ हजुर, 7 जना छौँ लफनाबाट।
7जना।
पसिना आयो।
हर्क ए राजेन्द्र के अरे देवलले चाहिँ यसरी नालीहरू कटाउ हुँदैछ। अहिले चाहिँ यो चाहिँ पुछारको टर्निङ हो, हाम्रो जाने खेत छैन। जोस जोस हेर्नुहोस्, जोस हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्। हैसे गरौँ ल, हैसे हैसे। आमा सानो छ नि त ढुङ्गा पनि यार, जम्पलले हुन्छ र। आमा हैसे ठेलो ठेलो। पल्टायो पल्टायो हो, पल्टायो पल्टायो पल्टायो।
छेउमा राख्नु कि नाली यहाँबाट काटौँ क्या। हिजो बिस्तारै मजाले तरिकाले भन्दै थियो तेरो आमाले, होइन लानुपर्छ उता भनेर। मैले आमालाई भनेको लानु है, मलाई त टेर्दैन है म चाहिँ जाँदैन, त्यो मलाई नै घाटा लाग्छ क्या त।
चाउचाउ खाने खाजा खाने काम भइरहेको छ यहाँ चाहिँ यतातिर।
अन्त
अहिले चाहिँ हामी आत्मा र पुछार चौतारा मुनि आइसकेको छौँ, खाजा खाने काम हुँदैछ। अब चाहिँ सिद्धिने लागेको छ कामहरू, आजको कामहरू चाहिँ।
पछाडि को छ अरू?
अहिले कोदालो अघि बोकेर लग्ने।
सो गाइस, अब चाहिँ सकिनु लाग्यो हाम्रो श्रमदान होइन, आजको लागि यति नै हुन्छ होला।